स्पर्श च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई विशेष गरी यो कुराकानी कार्यक्रममा हार्दिक अभिवादन टक्राउँदछु। अनि विशेष गरी यहाँनिर यस ठाउँमा 42 नम्बर समष्टि गोजमुमो युवा सभापति डेनिस भुजेलसँग केही कुराकानी स्पर्श च्यानलबाट गर्न लागिरहेको छौँ। अनि विशेष गरी यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत टक्राउँदछु। विशेष गरी यहाँनिर पत्र पत्रिकाहरूमा साथसाथै हामीले यहाँनिर टेलिभिजनतिर पनि देख्न सकिरहेका छौँ है। अनि यहाँनिर नयाँ युवा जमातबाट निस्किएको एउटा गोजमुमोको सभापति डेनिस भुजेल भनेर अब पेपरमा हामीले देख्न पाइरहेका छौँ। अनि तपाईँले त्यहाँनिर कतिवटा सम्भाषणहरू गरिरहेको पनि हामीले देखिरहेका थियौँ है। अनि विशेष गरी यो राजनीतिमा कुरा गर्नुभन्दा अगाडि तपाईँको अलिकति जीवनी विषय लिएर यो टिभी मार्फतमा तपाईँले बताइदिनुहोस् न, तपाईँको जन्म ठाउँ।
विशेष गरी फेरि पनि सबैलाई नमस्ते। र विशेष गरी मेरो जीवनको बारेमा केही कुरा भन्नुपर्दाखेरि र आज म 42 नम्बर समष्टिको समथर ग्राम पञ्चायत अन्तर्गत एउटा सानो गाउँबाट निक्लेको एउटा व्यक्ति अथवा एउटा तपाईँको छोरा। र विशेष गरी म त्यो जग्गाबाट निक्लेको हो जुन जग्गा आजभन्दा 5-10 वर्ष अगाडि कसैले राम्रोसँगले चिन्थेन। अनि आज मेरो पारिवारिक अथवा मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि है, र आज हामी त्यस जग्गाबाट म आएको व्यक्ति हो। र मेरो घरमा हामी 5 जनाको परिवार छौँ है। र विशेष गरी मेरो आमा बुवा, बोजू, बहिनी अथवा म छु। र विशेष गरी मेरो परिवारले धेरै स्ट्रगल गरेर आज यो जग्गामा आइपुगेको हो। अनि मलाई पनि धेरै स्ट्रगल गरिकन कालिम्पोङ जस्तो जग्गामा है पढाएँ र आज यो जग्गामा मलाई ल्याइपुर्याए। र विशेष गरी यो जग्गामा मलाई ल्याइपुर्याउनुमा है मेरो परिवार, आमा बुवा, साथै मेरो समाज र शाखा सन्तानलाई नै यो श्रेय जान्छ। र विशेष गरी आजको दिनमा यो जग्गामा आएर है त्यो बस्तीबाट यस कालिम्पोङ सहरमा आइकन आज जातिको लागि अथवा आफ्नो समाजको लागि केही गर्नु पाउनु यो पनि मेरो भाग्यको कुरा हो। र विशेष गरी मेरो स्कुली जीवन मेरो एसयुएमआईमा बित्यो है। र विशेष गरी मैले त्यहाँबाट 5देखिको 12सम्म पढेँ। अनि यस्तै प्रकारले म कालिम्पोङमा धेरै वर्ष सर्भाइभ गरेँ है। हामीले परिवारमा हाम्रो परिवारलाई ईश्वरले यो जग्गामा ल्याइपुर्याउनु भयो। र विशेष गरी हामीले व्यक्तिगत पारिवारिक सङ्घर्ष हामीले धेरै गऱ्यौँ। र यस्तै प्रकारले आफ्नो परिवारको बारेमा भन्नुपर्दा है, र अहिले भर्खरै मात्रमा मेरो बहिनी पढिसकेको छ। र आज मैले पनि केही समाजको लागि अथवा आफ्नो जाति पहाडको लागि केही गर्छु भन्ने सोचदेखिन आज यो जग्गामा आएको छु।
तपाईँ जुन चाहिँ 42 नम्बरको एउटा युवा सभापति हुनुहुन्छ है, अनि तपाईँ यो राजनीतिमा चाहिँ कसरी चाहिँ तपाईँको एउटा पाइला तपाईँले चाल्नुभयो त्यो अलिकति बताइदिनुहोस् न। एउटा उमेरमा नै तपाईँ एउटा जवान उमेरमा नै राजनीतिपट्टि तपाईँको एउटा झुकाउ त्यहाँनिर भइरहेको छ है, अनि यो विषयमा अलिकति बताइदिनुहोस् न।
र विशेष गरी राजनीतिमा कसरी आएँ भन्ने कुराहरूमा है, र आजको तपाईँले समाजमा देखिराख्नु भएको छ, आज पढेको व्यक्ति अथवा एजुकेटेड अथवा सामाजिक अथवा धार्मिक व्यक्तिहरू है, अनि जो चाहिँ आज पैसामा परिपूर्ण है, धन दौलतमा परिपूर्ण भएको व्यक्तिहरू आज यो राजनीति क्षेत्रमा आउन चाहँदैन। किन भन्दाखेरि आज धार्मिक व्यक्ति पनि यो राजनीतिको प्लेटफर्ममा आउन चाहँदैन, अनि एजुकेटेड पर्सन है यो व्यक्तिहरू पनि, यी व्यक्तिहरू पनि यो प्लेटफर्ममा आउन चाहँदैन। अनि जो आफ्नोमा परिपूर्ण छ है, सबै पैसा रुपियाँ आफ्नो धन दौलतले, यी व्यक्तिहरू पनि आउन चाहँदैन। तर यदि यो तीन व्यक्ति नै आज राजनीति क्षेत्रमा आएन भने हाम्रो पहाडलाई, हाम्रो समाजलाई, हाम्रो अथवा गोर्खा जातिलाई कसले सही ट्र्याकमा, सही दिशामा र सही निर्देश देखाउने गर्छ, कसले चाहिँ देखाउने? र यही सोचलाई लिएर है आज यो समाजको जुन चाहिँ एक्सपिरियन्स मैले गरेँ, आज यो कुराहरू जब मैले सुन्दै आएँ है, मेरो उमेर जति बढ्दै आयो त्यति मैले यो चिजहरू, किनभने राजनीतिमा आउँदाखेरि जहिले पनि पैसा कमाउनु आयो भन्छ सर्वप्रथम। र राजनीतिमा आउँदाखेरि जहिले पनि एउटा के हुन्छ भन्दाखेरि राजनीति गर्नेलाई अथवा राजनीतिमा आउनेलाई चाहिँ त्यो दोषीको नजरले हेर्छ र अथवा पैसा हडप्न अथवा करप्सन गर्न मात्र आएको भन्ने नजरले हेर्छ। तर म चाहिँ के मैले चाहिँ कसरी यो राजनीतिमा आएँ भन्दाखेरि मेरो एउटै सोच अनि एउटै ध्येय छ कि मेरो एउटै नै प्रिन्सिपल छ, राजनीतिमा आउनुको अर्थ अथवा राजनीतिमा आएर करप्सन गर्नु होइन, जनतालाई दुःख दिनु होइन। तर मेरो राजनीतिमा आइकन मेरो राजनीतिमा आउनुको एउटै उद्देश्य हो यो जवानी अवस्थामा है जनतालाई सुविधा दिनु अनि जनतालाई सुरक्षा दिनु अनि जनताको हितमा काम गर्नु र सबैभन्दा पहिला जनतालाई नै प्रायोरिटी दिनु। अनि आज हाम्रो समाजले पनि सोच्नुपर्छ, ज्ञानी व्यक्ति होस् अथवा जो चाहिँ धनमा परिपूर्ण भएको छ, जो अथवा जो चाहिँ आज सामाजिक छ अनि जो चाहिँ आज ईश्वरको डर राख्छ, यो व्यक्तिहरू पनि आज पोलिटिक्समा आउनुपर्छ अनि पहाडको अथवा यो हाम्रो भेगको राजनीतिलाई असल बनाइकन चाहिँ अगाडि बढाउनुपर्छ। अनि मेरो पनि यही सोच लिइकन आज राजनीतिमा मैले कदम चालेको।
तपाईँको भनाइअनुसारमा अलिकति ज्ञानी व्यक्तिहरू भयो, अलिकति धार्मिक व्यक्तिहरू भयो, जसले चाहिँ समाजलाई केही न केही नयाँ कुरो, नयाँ आयाम थप्न सक्छ है, त्यस्ता खालको व्यक्तिहरू, त्यस्ता खालको मानिसहरू चाहिँ राजनीतिमा आएकै राम्रो भन्ने खालको चाहिँ तपाईँको एउटा त्यहाँनिर त्यो भनाइले चाहिँ त्यस्तो खालको बुझिन्छ है। अनि तर अलिकति सजन व्यक्तिहरू, अलिकति सचेत व्यक्तिहरू चाहिँ राजनीतिमा चाहिँ किन भन्दाखेरि अहिलेको राजनीतिहरू अलिकति जतिको हामीले देख्छौँ त्यो राजनीति नै देखिँदैन क्या। जुन चाहिँ राजनीतिमा अलिकति भए पनि त्यहाँनिर एउटा पावरकै त्यहाँनिर जुन चाहिँ बलको नै त्यहाँनिर त्यो बलले नै जितिरहेको जस्तो देखिन्छ है। अनि अलिकति पछौटे, अलिकति ज्ञानी मान्छेहरू पछाडि हटेको कारण पनि त्यो जस्तो एउटा देखिन्छ। अलिकति जे कुरोमा पनि अलिकति त्यहाँनिर कता कता राउडिजमले जितेको जस्तो खालकै पनि थियो है। अनि त्यस्तो प्रकारकोले गर्दाखेरि पनि अलिक सचेत व्यक्तिहरू चाहिँ अलिकति टाढो भागेको जस्तो पनि देखिन्छ। अनि तपाईँको आह्वान चाहिँ त्यो नयाँ अलिकति सचेत व्यक्तिहरू यसरी निस्किनुपर्छ भन्ने जस्तो खालको तपाईँको भनाइबाट त्यसरी बुझिँदैछ है। अनि राजनीतिलाई चाहिँ तपाईँले कस्तो तरिकाले तपाईँले हेर्नुहुन्छ?
मैले तपाईँलाई यो चिज मैले भने है, राजनीति भन्ने कुरा आज हाम्रो समाज अथवा हाम्रो जसले चाहिँ राजनीति गर्दैन है उनीहरूको हेराइ के हुन्छ भन्दाखेरि आज राजनीतिमा आउनुको अर्थ पैसा कमाउनु है, करप्सन गर्नु, यो इत्यादि कुराको सोचहरू हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि आज कसले के गर्यो त्यो सबभन्दा ठुलो क्वेसन होइन, तर मैले चाहिँ मेरो समाजको लागि अथवा मैले चाहिँ यो राजनीतिमा पसेर चाहिँ मैले के गरेँ त्यो सबभन्दा ठुलो क्वेसन हो।
हजुर
आज हामी राजनीतिमा पस्नुको अर्थ यो होइन कि आज हामी युवा भएर है आज हामीले आफ्नो समाजलाई, आफ्नो जग्गालाई, आफ्नो पहाडलाई अथवा आफ्नो देशलाई योगदान दिनु, यो आज हाम्रो यो सोच हुनु छैन कि अथवा हुनु पनि भएन कि आज म चाहिँ राजनीतिमा पसेर चाहिँ धेरै पैसा कमाउँछु।
हजुर।
पैसा त जुनै जग्गामा बसेर पनि कमाउन सकिन्छ। आज तपाईँको आफ्नो पेसा छ, अरूको आफ्नो आफ्नो, सबैको आफ्नो आफ्नो पेसा छ। तर राजनीतिमा आएर चाहिँ आज सर्वप्रथम चाहिँ मेरो भनाइ चाहिँ यही हो, आफ्नो समाज, आफ्नो जग्गा, आफ्नो देश, आफ्नो जातिलाई चाहिँ सही प्रकारले दशा दिशा देखाउनु हो र अनि आफ्नो जातिलाई, आफ्नो समाजलाई चाहिँ सुरक्षा दिनु हो। अनि जुन जनताले पाउनुपर्ने आज सहुलियत छ, जुन जनताले पाउनुपर्ने फाइदा छ अथवा जनतालाई दिनुपर्ने हामीले जुन चाहिँ हामीले गभर्मेन्टबाट हामीले दिन सक्छौँ, त्यो चिज चाहिँ सर्वप्रथम चाहिँ हामीले दिएको हुनु पऱ्यो।
विशेष गरी सभापति 42 नम्बर डेनिस भुजेल है, विशेष गरी के हो भन्दाखेरि नि प्रायः जस्तो पार्टी भन्दाखेरि अब पार्टीमा पस्नु भन्नुको मतलब मान्छेले पैसा कमाउने भन्ने खालको पनि एउटा अलिकति कस्तो खालको एउटा सोच त्यहाँनिर देखा परिन्छ क्या। अनि त्यसले गर्दाखेरि पनि त्यो पैसाकै लागि नै पार्टीमा लाग्नै पर्छ, अनि पार्टीमा लागिसकेपछि पैसा कमाउनु हो भन्ने खालको एउटा त्यो खालको पनि एउटा नयाँ खालको एउटा अहिले एउटा हावापानी पनि त्यस्तो खालको चलिरहेछ क्या। अनि त्यस्तो प्रकारले चाहिँ पार्टी पैसा भन्ने कुरोलाई चाहिँ कस्तो तरिकाले चाहिँ तपाईँले यसलाई हेरिरहनु भएको छ, अनि कस्तो प्रकारले चाहिँ यसलाई तपाईँले यहाँनिर कस्तो प्रकारले यसलाई नजर गरिरहनु भएको छ त्यो अलिकति बताइदिनुहोस्।
अनि विशेष गरी तपाईँले राम्रो क्वेसन गर्नुभयो, जुन चाहिँ अहिले पोलिटिक्समा आउनु अथवा पोलिटिक्समा आउनु साथ चाहिँ पैसा कमाउनु भन्ने कुरा। आज हामी चाहिँ जवान अथवा व्यक्तिगत म है, म चाहिँ के हेर्छु र कुन यसलाई नजरले हेर्छु भन्दाखेरि अझ हाम्रो नजर त सबैको एउटै हो नि। तर तपाईँ पोलिटिक्समा आउनुको नजरिया, पोलिटिक्सलाई हेर्ने नजरिया तपाईँको कस्तो छ, सबभन्दा ठुलो क्वेसन थियो। र आज हामी पोलिटिक्समा आउँदाखेरि ठिकै हो, तपाईँले भने समाजले पनि अथवा हरेक व्यक्तिले आज त्यही नै भन्छ, अथवा मैले पनि त्यही क्वेसन झेल्दै आएको हो, कति पैसा पायो, कति पैसा कमायो। तर आज म चाहिँ के भन्छु भन्दाखेरि जब हामी पोलिटिक्समा आउँछौँ सर्वप्रथम हाम्रो ध्येय यही हुनुपर्छ, म कुन जग्गाबाट आउँदैछु, म 42 नम्बर समष्टिबाट आउँदैछु। मेरो सर्वप्रथम फोकस यो हुनुपर्छ, मैले 42 नम्बर समष्टिलाई बनाउँछु। आज हाम्रो दार्जिलिङमा 45वटा समष्टि छ, यस्तै प्रकारले हाम्रा म्युनिसिपालिटीहरू छ। आज हामी त्यहाँबाट प्रतिनिधि गरिकन निक्लिन्छौँ भने आज सर्वप्रथम हामी पोलिटिक्समा आउँदा अथवा कुनै पार्टीमा संलग्न भइकन हामीले काम गर्दाखेरि त्यसको हाम्रो एउटै ध्येय हुनुपर्छ, एउटै नजरिया हुनुपर्छ कि हाम्रो समाजलाई अथवा हाम्रो जग्गालाई चाहिँ सुरक्षा, समृद्धि सबभन्दा ठुलो कुरा। आज हामीले जहिले पनि हाम्रो व्यक्तिले यही प्रकारले हेर्छ कि आज यो पार्टीमा गइकन पैसा कमाऊ, त्यो पार्टीमा गइकन पैसा कमाऊ। आज पैसा ठुलो कुरा होइन नि, आज यो संसारमा जिउनुको लागि पैसाको पनि जरुरत छ, मानिसलाई जरुरत पर्छ, तर आज पैसा सबैभन्दा ठुलो कुरा होइन। आज पैसाले हामीलाई एउटा धर्मशास्त्रमा यति मजाले लेखेको छ, जसले चाहिँ पैसाको लोभ गर्छ त्यो पैसाले चाहिँ त्यसलाई मृत्युमा पुऱ्याउँछ अरे। आज हामी पैसाले गर्दा हेर्नुहोस् न, विगतको समयहरूमा सर्ट टर्ममा धेरैले पैसा कमायो, तर आज त्यो पैसाको अवस्था कस्तो छ, त्यो व्यक्तिको अवस्था कस्तो छ। आज हामी राजनीतिमा आएपछि मेरो चाहिँ ध्येय यही छ अनि मेरो भनाइ यही छ, जवान होस् अथवा जो पनि होस् अनि अथवा जुनै पनि राजनीति पार्टी होस्, म स्वयं गोर्खा जनमुक्ति मोर्चाको, म यो भित्र पनि म भन्छु, म बाहिर जो नै पार्टी पनि होस्, अपोजिसन पोजिसन अथवा जुनै पनि व्यक्ति होस्, पोलिटिक्समा आउनुको अर्थ यो होइन तपाईँ मैले पैसा कमाउनु। पैसा कमाउनुपर्छ, त्यो आफ्नो जग्गा छ। पैसा कमाउने धेरै तरिका छ नि, कसैले आजको भोलि करोड रुपियाँ कमाउँछ, कसैले मेहनत र परिश्रम गर्ने। आज तपाईँले पनि पैसा कमाउनु हुँदैछ, कमाइराख्नु भएको छ, तपाईँले आफ्नो समय दिनुहुन्छ, स्टुडेन्टलाई तपाईँले आफ्नो समय दिनुभएको छ, ज्ञान बाँड्नु भएको छ होइन। आज तपाईँले यो पेसा गरिराख्नु भएको छ, आज यहाँ पनि पैसा कमाउनु तर तपाईँको सिन्सियरिटीले पैसा कमाउनु हुँदैछ, तपाईँको मेहनत र परिश्रमले पैसा कमाउनु हुँदैछ। आज म चाहिँ यही भन्छु, जुन कुरामा मेहनत र परिश्रम पुगेको छैन त्यो पैसा बेकार हो। र आज राजनीतिमा आइकन मौकावादी भइकन पैसा कमाउनु भनेको त्यो भोलिको दिनको लागि बेकार हो। र आज तपाईँ नि मैले समाजलाई राम्रो दशा दिशा राम्रो खालको बाटो देखाउन सक्यो भने भोलिको दिनले तपाईँ मलाई आइडल बनाउँछ। भोलिको आउने जेनेरेसनले आज जो 14-15 वर्षमा छ, आज 12-13 वर्षमा छ, त्यो जवानहरूले भोलिको दिनमा आइकन तपाईँ अनि मलाई अथवा हामी सबैलाई एउटा चिनारीको रूपमा हेर्छ। आज तपाईँ अनि मेरो पद्धति, तपाईँ अनि मेरो फुट स्टेपमा हिँड्छ ती व्यक्तिहरू। तर आज हामीले पैसालाई मान्यता दियौँ भने त्यो पैसा पनि सकिन्छ, तपाईँ मेरो इज्जत सम्मान सबै सकेर जान्छ। र आज राजनीतिमा आइकन पैसाभन्दा ठुलो कुरो समाजलाई, आफ्नो जग्गालाई, आफ्नो जातिलाई चाहिँ बचाएर अगाडि जानु चाहिँ सबैभन्दा राम्रो कुरा लाग्छ।
हजुर, भन्नुपर्दा पैसा भन्ने कुरो त्यो चिज एउटा मान्छेले जस्तो प्रकारले अब कमाउँछ है, त्यो अब अर्को दुर्व्यवहार प्रकारले अब सठिक प्रकारले जुन चाहिँ कमाउँदैन त्यो पैसा त्यतिकै त्यतिकै तपाईँको वेस्टेज पनि भएर जान्छ है। अनि एउटा सठिक प्रकारले चाहिँ अब कमाउनु सक्नुपर्छ भन्ने खालको चाहिँ अब तपाईँको त्यो प्रकारको अब आफ्नो मेहनत गरेर, आफ्नो परिश्रम गरेर अनि सँगसँगै एउटा समाजलाई, एउटा गाउँलाई एउटा विकासतर्फ लगेर चाहिँ जुन चाहिँ प्रकारले गर्नु सक्ने कुरो चाहिँ आफूले गर्नु सक्नुपर्छ भन्ने कुरो चाहिँ अब त्यहाँनिर त्यसो पनि बुझिन्छ है। अनि जुन चाहिँ तपाईँले यहाँनिर विशेष गरी अब एउटा तपाईँ गाउँबाट निस्किनु भएको है, एउटा 42 नम्बर समष्टिबाट निस्किनु भएको है, अनि विगतका दिनतिर अनि धेरै ठाउँतिर यसो विचार विमर्श गर्दाखेरि देख्दाखेरि अब गाउँमा एउटा पार्टी जुन चाहिँ जुनै पार्टी होस् है, गाउँ एउटा पार्टीले गाउँमा गएपछि त्यहाँनिर एउटा पार्टी फर्म गरिदिन्छ है। अनि पार्टी फर्म गरिदिँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ सठिक खालकै सभापति सचिवहरू दिन्छ उनीहरूलाई पदभारहरू, तर सठिक खालकै मान्छेहरू प्रायः जस्तो कति ठाउँमा चाहिँ राखेको जस्तो देखिँदैन। अनि त्यही कारणले गर्दा नै गाउँ समाज त्यो विकासतर्फ नगएर एउटा विकृतितिर अर्थात् गाउँ त्यो सप्रिनु होइन अझै भत्केर गएकोहरू पनि अब त्यहाँनिर प्रशस्तै त्यहाँनिर उदाहरणहरू देख्न सकिरहेको छ है। अनि अब तपाईँहरूको जुन चाहिँ एउटा जनमुक्ति मोर्चा है, अनि तपाईँ त्यहाँनिर हुनुहुन्छ है, अनि अब मान्छेले एउटा विकास चाहेको छ, अब त्यहाँनिर विकास पनि अब त्यहाँनिर हुनु परेको छ है। अनि गाउँठाउँमा नि त्यो भनेको जस्तो प्रकारको कति ठाउँमा एउटा पदभारहरू नदिँदाखेरि पनि बिग्रेर गइरहेको अगाडिको दिनतिर देखिरहेको छ भने अब अहिलेतिर चाहिँ तपाईँहरूले त्यो एउटा जुन चाहिँ गाउँठाउँमा गएर पनि एउटा तपाईँहरूले त्यो पार्टीको कार्यकर्ताहरू उनीहरूलाई पनि सभापति या सचिवहरू राख्ने एउटा प्रक्रियाहरू त्यसरी पनि चलिरहेको छ है। अनि कस्तो खालको व्यक्ति तपाईँहरूले राखिरहनु भएको छ त्यो अलिकति यहाँनिर बताइदिनुहोस् न।
तपाईँले यसमा दुई तिनवटा कुरा भन्नुभयो, यो महत्त्वपूर्ण कुरा हो। किनभने आज समाजलाई बनाउनको लागि अथवा आफ्नो जग्गालाई, आफ्नो देशलाई अथवा आफ्नो पहाडलाई, आफ्नो जातिलाई बनाउनको लागि असल नेतृत्वको खाँचो पर्छ। विगतको पार्टी होस्, अरूको पोलिटिकल पार्टीको म भन्दिनँ, तर विगतको जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चामा त्यो खालको कतिवटा कुराहरू थियो, नभएको होइन, त्यो तपाईँहरूलाई पनि स्पष्ट भएको कुरा। तर आजको जुन चाहिँ यो आजको जेनेरेसनमा आजको यो सुरु भयो, आजको गोर्खा जनमुक्ति मोर्चा छ, यो चाहिँ आज माथिल्लो स्तरबाट चाहिँ बनाएको होइन, आज तलबाट बनिँदै गएको छ। चाहे आज शाखा होस्, प्रशाखा होस्, आज समष्टि लेभल होस्, आज डिस्ट्रिक्टसम्म तपाईँले हेर्नुहोस् र आज तपाईँहरूले यसलाई सर्वे पनि गर्न सक्नुहुन्छ कि आज यो 13वटा समष्टि अथवा यो दार्जिलिङ, खरसाङ, मिरिक, 45 डुवर्स सबै जग्गा 45वटै समष्टिमा आज माथिबाट लिडर्स अथवा माथिबाट नेता अथवा कोही कार्यकर्ता दिने सिस्टम भएको छैन। यो अहिलेको सुन्दरता अहिले यो पार्टीमा यो आएको छ कि आज त्यही समाजले, त्यही गाउँले अथवा त्यही समष्टिले नै आफ्नो लिडरसिप छानोस्, दियोस् भन्ने। आज इभन यतिसम्म पनि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि काम विषयमा कन्ट्र्याक्टरको होडबाजी छान्ने सिस्टम हुन्थ्यो, तर आजको परिस्थितिमा यो चिज पैसाको मामला हो नि कन्ट्र्याक्टर भन्ने, यो चिजमा पनि आफ्नो समाज र आफ्नो गाउँले, आफ्नो समष्टिले चाहिँ कसलाई चाहिँ चुज गर्छ, को चाहिँ राम्रो कन्ट्र्याक्टर छ, आज यहाँनिर त को चाहिँ राम्रो कन्ट्र्याक्टर छ अथवा को चाहिँ राम्रो लिडर छ भनिकन होडबाजी हुँदैछ। पहिला त्यस्तो थिएन। आज लिडरसिप भयो भने कुनै कति पर्सेन्ट, कुनै कति पर्सेन्ट, अब यो मैले पनि देखेको सुनेको, म पनि त्यति बेला कार्यकर्ताको रूपमा मैले त्यहाँनिर गरेको, एउटा सहयोग गरेको, त्यति बेला मैले देखेको। तर आजको परिस्थितिमा हरेक चिज त्यो समाज त्यो गाउँबाट छानिएर आउँदैछ र आज अब लिडरसिप आउँदैछ। अब कतिजना हुनसक्छ, सबैजना असलै हुनसक्छ भन्ने होइन, मेरोमा पनि कतिवटा नराम्रो कुरा होला जो तपाईँलाई मन नपर्न सक्छ, अरूलाई मन नपर्न सक्छ। तर आज यो चिजलाई छोडेर पनि एक्सेप्ट अब यो कुरालाई, तर म्याक्सिमम् चिज अहिले के छ भन्दाखेरि 100% के छ भन्दाखेरि आज लिडरसिप त्यही जग्गाबाट आएको छ जो चाहिँ जनताले चुज गरेको छ। आज हेर्नुहोस् हाम्रो हरेक समष्टिमा, आज 42 नम्बर समष्टिलाई पनि तपाईँहरूले हेर्नुहोस् गएर है, आज अरू कालिम्पोङको धेरैवटा समष्टिलाई हेर्नुहोस्, म्याक्सिमम् लिडरसिपहरू त्यो गाउँबाट चुज भइकन आएको छ। अनि असल सोच राख्ने र असल नेतृत्व गर्ने, आज समाजलाई चाहिँ केही म योगदान दिन्छु भन्ने लिडरसिप गर्ने व्यक्तिहरू चाहिँ अगाडि आएको छ। आज मान्छेले सोच्छ होला होइन, यो समय परिवर्तन अनुसारले आयो, तर यो समय परिवर्तन अनुसार आज यो पावरमा भएको पार्टीमा लिडरसिप गर्नु आउँदाखेरि मौकावादी भन्नु सुहाएन नि। त्यो मौकावादी भन्नु मलाई चाहिँ लाग्छ कदाचित सुहाएन। किन भन्दाखेरि आज हामीले जनतालाई सेवा दिनु हो भने, आज तपाईँले घरमा कुनै कुरा लानु हो भने फलेकै बोटमा नै टिप्नु पऱ्यो नि। आज यो चिज पनि त्यस्तै हो, जनतालाई तपाईँले कुनै कुरा दिन चाहनुहुन्छ भने आज यो जुन कुरामा सबै कुरा छ जुन पार्टीमा, त्यही पार्टीबाट नै चाहिँ आज यो कामहरू भइरहेको छ नि त। आज यो गोर्खा जनमुक्ति मोर्चा विनयज्यूले सम्हालेको पार्टीमा आउँदाखेरि चाहिँ मौकावादी भन्नु मिलेन होइन, किनभने आज असल सोच राखिकन चाहिँ जनतालाई दिनु हामीले चाहँदैछौँ भने हामी यो पार्टीमा मिलेर अनि असल सोच र पारदर्शी भएर काम गर्नु जरुरत छ।
मिलेन। हजुर, कुरै कुरामा विशेष गरी जुन चाहिँ तपाईँ एउटा 42 नम्बर समष्टि सभापति हुनुहुन्छ अनि सभापति भनेपछि सबैको एउटा आशा पनि हुन्छ, एउटा भरोसा पनि हुन्छ है। अनि विशेष गरी सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि एउटा अहिलेको समयमा, अहिलेको वर्तमान स्थितिमा हेर्नु भने जुन चाहिँ यो शिक्षित बेरोजगारीहरूको एउटा जुन चाहिँ सङ्ख्या छ है, त्यो सङ्ख्या पनि दिनदिनै अब बढेर त्यसले निकै निकै बढिरहेछन् है। अनि शिक्षित जस्तो ज्ञानी व्यक्तिहरू अब प्रायः जस्तो कति राजनीतिमा आउँछन्, कतिजना राजनीतिदेखि अलिकति मन नगर्ने, अलिकति रुचि नगर्नेहरू उहाँहरू के आफ्नो एउटा व्यवसाय गरौँ भनेर आफ्नो ठाउँमा यहाँनिर पनि अब त्यो भनेको जस्तो कुनै व्यवसाय नभएको कारणले गर्दा दिनदिनै अब हाम्रो यहाँनिर यति राम्रो ठाउँ, आफ्नो एउटा गाउँ, आफ्नो एउटा जुन चाहिँ बोल्दाखेरि पनि सबैले आफ्नो भाषामा बोल्नु सकिने, एउटा सबै कुरोको अब अवस्था व्यवस्था पनि बुझ्नु सक्ने विचार विमर्श हुने, आफ्नो एउटा परिवार नै छोडेर, गाउँ समाजको दाजुभाइहरू परिवारहरू छोडेर, एउटा सहरको परिवार छोडेर, एउटा आफ्नो यो मजाको ठाउँ नै छोडेर चाहिँ अन्य एउटा दोस्रो ठाउँतिर भनौँ न है, जहाँनिरको न आत्मीयता छ, एउटाले अर्कोलाई न त्यहाँनिर एउटा सम्मान गर्ने त्यहाँनिर एउटा संस्कार नै छ है, त्यस्तो ठाउँमा गएर काम गर्नु परिरहेको छ। त्यो काम गर्नु पनि भनेको जस्तो उनीहरूले आफ्नो काम परिश्रम दिन्छ, तर त्यो काम परिश्रम दिएको अनुसारमा उनीहरूले भनेको जस्तो केही कुरो त्यसमा हातमा पर्दैन है। अनि बादमा फर्केर आउँछ, कोही एकदमै आफ्नो डिप्रेसन जस्तो भएर गएको पनि हामी देखिरहेको छौँ, फ्रस्ट्रेसन पनि भइरहेछ, कतिले विभिन्न प्रकारको एउटा आफ्नो शरीरलाई त्यतिकै त्यतिकै त्यहाँनिर लथालिङ्गै बनाइरहेको पनि हामी देखिरहेको छौँ है। अनि त्यस्तो एउटा शिक्षित बेरोजगारीहरू भयो, अनि सँगसँगै अशिक्षित बेरोजगारीहरू पनि भयो। यो समस्याहरू 42 नम्बर समष्टिको एउटा तपाईँ सभापति भएको हैसियतले यो खालके लक्ष्य पनि तपाईँले यो खालके देखिरहनु भएको छ है। अनि यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ, अनि एउटा सभापति भएको हैसियतले यसको समाधान पनि तपाईँले केही खोजिरहनु भएको छ होला सायदै है। अनि कस्तो प्रकारले यसलाई समस्या समाधान गर्ने त्योतर्फ पनि तपाईँ लागिरहनु भएको छ होला है। अनि सँगसँगै तपाईँको पार्टी मार्फत पनि कतिवटा धेरै यसलाई त्यहाँनिर नजर गरिरहेछन् होला है। अनि यस्तोलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ, अनि समस्या समाधान कस्तो प्रकारले गर्ने विचार गरिरहनु भएको छ, त्यो अलिकति बताइदिनुहोस् न यहाँ।
र विशेष गरी यो बेकारी समस्या है, र आज शिक्षित जमातहरू, एजुकेटेड पर्सनहरू अथवा आज एजुकेटेड युवाहरू भारत देशमा धेरै छ। र यस्तै प्रकारले अलिकति है यो सन्दर्भमा नमिले तापनि तर बेकारीको कुरा गर्दाखेरि एजुकेटेड तर आज जबलेसको कुरा गर्दाखेरि 2014मा जुन चाहिँ हाम्रा देशका प्रधानमन्त्री आज हुनुहुन्छ श्री नरेन्द्र मोदीज्यूले भन्नुभएको थियो कि आज आफू पावरमा आउनुको लागि भारत देशको युवाहरूलाई चाहिँ आज हामी पनि भारत देशभित्रै छौँ, भारतको संविधानभित्रै छौँ अनि हामी पनि भारत देशमै गन्ती हुन्छ। र आज भारतको युवाहरूलाई चाहिँ, एजुकेटेड युवाहरूलाई, आज भारतको युवाहरूलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 2 करोडभन्दा अधिक चाहिँ जब दिलाउँछु भनिकन उहाँले भन्नुभएको थियो। तर आज भारतको प्रधानमन्त्री फुल म्यान्डेटले त्यहाँ जानुभयो है, र उहाँ त्यो जग्गामा बस्नुभयो। तर आज हाम्रो शिक्षित भारतको युवाहरूलाई उहाँले दिनु सक्नु भएन। कतिवटा सर्वे सेन्ससहरूमा पर इयर 2 लाखहरू यस्तो मात्रै आएको थियो। र आज यो पहाडको परिस्थिति, र पहाडको परिस्थिति पनि यस्तै छ। पहाडको परिस्थितिमा जुन चाहिँ अहिले त जिटिए नै चलिरहेको छ र विनय तामाङज्यूले पार्टीले है, म 42 नम्बर समष्टिको मात्र कुरा गर्दिनँ, आज हामी पहाडलाई नै कुरा गरौँ अनि आज हाम्रो कालिम्पोङलाई नै कुरा गरौँ है। र आज उहाँले पनि धेरै खालको यसलाई हल गर्ने प्रयास गरिरहेको छ। र आज इन्डस्ट्रिजहरू पहाडमा ल्याउने है, अस्ति नै जुन इन्डस्ट्रियल समिटहरू भयो र यो चिजहरूलाई गर्ने प्रयास गरिरहेको छ हदसम्म पार्टीको तर्फबाट। र आज हाम्रो 42 नम्बर समष्टिमा पनि यस्तो समस्याहरू र बेकारी समस्याहरू है, आज 10, 12 पढेर ग्रेजुएट गरेर अथवा एमए गरिकन बसेको अथवा यहाँबाट बाहिर गएको अनगणित छ। यो हाम्रो लागि अति नै दुर्भाग्य अनि दुःख लाग्दो कुरा। अनि आज गभर्मेन्टले, आज भारत सरकारले पनि यो इम्प्लोइड जेनेरेसन गर्नु सकेको छैन, अनि वेस्ट बेङ्गल सरकारले पनि भनेको जस्तो गर्नु सकेको छैन। अनि आज पहाडको अब राजनीति त भर्खर नै अब भनौँ न जिटिए त अब 10-12 महिना, 10 महिना जस्तो भयो र यसलाई जति सक्दो प्रयास गरिरहेको छ। अनि आज यो पार्टीको तर्फबाट भयो। अनि आज जेन्युन डेभलपमेन्टहरू त भइरहेको छ, जस्तै बाटोको कामहरू भयो, स्कुलहरू भयो है, अब यो सबै कुरो देखिरहेको छ, हस्पिटलहरू भयो, नाना थरी कुरा भइरहेको छ। तर 42 नम्बर पार्टिकुलर 42 नम्बर समष्टिलाई हामीले कुरा गर्दाखेरि यहाँबाट पनि धेरै बाहिर तपाईँले जुन अघि भन्नुभयो है, उनीहरू सफिसियन्ट स्यालेरीमा काम गर्नु पाएको छैन, उनीहरूको मेहनत र परिश्रम अनुसार उनीहरूले त्यो इनाम पाएको छैन र उनीहरूले खटेको उनीहरूले सहुलियत पाएको छैन। ठिक कुरा हो यो। आज यो मजबुरीमा छ। तर आज हामीले 42 नम्बर समष्टि अथवा म त्यहाँनिरको एउटा के भनौँ एउटा सहयोगी अथवा एउटा त्यहाँलाई लिड गरेर आएको कारणले गर्दा यस्तो हामीले सोच राखेका छौँ कि आज हाम्रो जग्गा टुरिज्म क्षेत्र हो अनि आज हाम्रो एग्रिकल्चर राम्रो हुन्छ। र आज म युवाहरूलाई अथवा शिक्षित युवाहरूलाई, एजुकेटेड युवाहरूलाई म यही सल्लाह दिन चाहन्छु है, जति गभर्मेन्टले जबलाई है, जबको लागि आज एडभर्टाइजमेन्टहरू गर्छ, यो चिजहरूमा पनि ट्राई गर्नु पऱ्यो। अनि अर्को चिजमा चाहिँ हाम्रो सोच चाहिँ के हो भन्दाखेरि, हाम्रो जग्गाको लिडरसिपको सोच चाहिँ के हो भन्दाखेरि चाहिँ आज त्यो जग्गा टुरिज्म प्लस एग्रिकल्चर एरिया हो। हाम्रो अब एजुकेटेडहरूले टुरिज्मको विषयमा रिसर्च गर्नु पऱ्यो, टुरिज्मलाई कसरी आफ्नो जग्गालाई फस्टाएर लानु पऱ्यो। आज हामी मानिस जाति बेसी दोषी छौँ नि। अब मैले पनि यही भन्छु होला कि मेरो लागि जिटिएले के गर्यो, बङ्गाल सरकारले के गर्यो है, मोदी गभर्मेन्टले के गर्यो भन्छु होला। तर आज मैले समाजको लागि र मैले आफ्नो परिवारको लागि के गरेँ, अब हामी योपट्टि जानुपर्छ, आफैले आफैलाई क्वेसन गर्नुपर्छ, तब हामीले बाटो खोज्छौँ। केही त गरेको छैनौँ हामीले। आज हाम्रो डिग्री छ तर हामी एक कुनामा बसेर फेसबुक चलाइरहेको हुन्छौँ, एक कुनामा बसेर हामी संसार हेरिरहेको हुन्छौँ, तर हामी फिल्डमा निक्लेको छैनौँ। अब यसै कारणले गर्दाखेरि अब हाम्रो शिक्षित जमातले सँगसँगै अब शिक्षित जमातले जब रिसर्च गरिकन आउँछ तब त्यो जग्गामा गभर्मेन्टले इम्प्लिमेन्ट गर्छ नि, नाइ भन्दैन, गर्छ नि, जिटिएले गर्छ, हामी छौँ, हामी पनि भन्छौँ त्यति बेला है। अब हामीले टुरिज्मलाई कसरी फस्टाउनु पर्ने? अब तपाईँले 42 नम्बर समष्टिमा हेर्नुहोस्, अब लोले गाउँ भनेपछि डल्लै चिन्छ कफेर। अब त्यसो त अब यहाँनिर हाम्रो यहाँनिर के भन्छ, यता हाम्रो चारखोल, अब यस्तो प्रकारले धेरै जग्गा छ नि टुरिज्म।
चारखोलहरू।
अब यस्तै प्रकारले हाम्रो एग्रिकल्चरमा प्रशस्त हुने जग्गाहरू छ, लोलेहरू भयो, अब जस्तै सन्थारहरू भयो, सिङ्जीहरू भयो। अब यो चिजलाई हामीले रिसर्च गरिकन आज हेऱ्यौँ भने आज हामीले एउटा बिहारी दाजुभाइकोबाट आज हामीले 60 रुपियाँ केजी टमाटर किनी खान हामी हिचकिचाउँदैनौँ, तर आज हामीले त्यही चिजलाई नै उमारेर चाहिँ हामीले 40-50 रुपियाँ केजी बेच्यौँ भने त हामी त पैसा रुपियाँमा त हामी त अपग्रेसन भइहाल्छौँ नि त, फाइनेन्सियल अपग्रेसन हुन्छ। हामी कति मिहिनेत गर्नुपर्छ र परिश्रम गरौँ होइन, यो चिजहरू छ। र आज हाम्रो एग्रिकल्चरमा धेरै राम्रो छ। आज हामीले गाजर 100 रुपियाँ केजी किनिरहेका छौँ, तर आज हाम्रो समाजले उमाऱ्यो भने त 80 रुपियाँ केजी त बिक्री होला नि त। र यसै कारणले गर्दा हामीले सानसानो कुराबाट नै हामीले माथि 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 चढ्दै जानु सिक्नुपर्छ। र विशेष गरी अस्ति मैले एउटा न्युजमा हेरिरहेको थिएँ, अनि जी न्युजले पनि त्यो दिइरहेको थियो, सिक्किमको एउटा व्यक्तिले 2 लाख रुपियाँ वर्षमा खर्च गर्छ अरे एग्रिकल्चरको लागि, अनि उसले 7 लाख रुपियाँसम्म उसले कमाउँछ अरे, भनेपछि उसले 5 लाखसम्म उसले प्रफिट कमाउँछ वर्षमा। र अस्ति मैले उयसमा हेरिरहेको थिएँ, नेपालको एउटा ऊ चाहिँ पिएचडी गरेको रहेछ र उहाँले चाहिँ प्रत्येक वर्ष भारतमा पनि सप्लाई गर्दछ र टमाटरको जुन चाहिँ सिड हुन्छ हौ त्यो चिज चाहिँ उहाँले नेपालको करेन्सीमा चाहिँ 50-60 लाखको वर्षमा बेच्दो रहेछ। आज हामीले पनि यो चिजहरू गर्न सक्छौँ अनि बेकारी समस्याबाट हामी हल्न सक्छौँ। र आजको परिस्थितिमा चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई पूर्ण तरिकाले जब चाहिँ दिनु सक्छ भन्ने चाहिँ लाग्दैन, किनभने आज हाम्रो सर्वोपरि हेऱ्यौँ भने आज सेन्ट्रल गभर्मेन्ट हो। सेन्ट्रल गभर्मेन्टले आज 2 करोड भनेको 2 लाख 3 लाख जब जेनेरेट गर्दैछ भनेपछि जिटिएमा हामीले ठुलो आशा गर्नु, जब हामीले गभर्मेन्ट जब पाउनु भन्नु धेरै हामीले सोचनीय हो, तर हदसम्म हामीले कोसिस गऱ्यौँ भने सक्छौँ।
विशेष गरी जुन चाहिँ अब अस्ति वर्षतिर है जुन चाहिँ त्यो 105 दिने बन्दहरू पनि भयो है। अनि त्यो बन्दमा अब त्यहाँनिर अब एउटा गोर्खाल्यान्डको लागि आन्दोलन पनि चर्क्यो, स्ट्राइकहरू पनि भयो, दुःख पनि पायो। हाम्रोमा अब यहाँनिर मान्छेहरू मर्ने मान्छेहरू मरे पनि है। अनि धेरै कुरो यस्तो प्रकारको धेरै कुरो जनताले धेरै कुरो त्यहाँनिर दुःख पाए तापनि तर त्यसको परिणाम भने अन्तमा एउटा जिरोमै जस्तो देख्यो है, जिरोमै आयो। अनि यहाँनिर जुन चाहिँ विशेष गरी अहिले धेरैको कतिजनाको भनाइ छ है कि जिटिए 2 थापेर चाहिँ विनयपन्थी अर्थात् विनय जुन चाहिँ यहाँनिर एउटा नयाँ जिटिए 2ले चाहिँ एउटा मुद्दा नै बेच्यो भन्ने खालको पनि त्यहाँनिर कतिको त्यहाँनिर भनाइ पनि छ है। अनि त्यो मुद्दा नै बेचेर चाहिँ यता विकासपट्टि लाग्यो भन्ने खालको पनि छ। अनि विकासभन्दा ठुलो मुद्दा हो जुन चाहिँ मुद्दाले गर्दाखेरि चाहिँ सर्वाङ्गीन विकास मुद्दा अब त्यो गोर्खाल्यान्ड भएपछि सर्वाङ्गीन विकास भएर जान्छ। अनि मुद्दालाई नै बेचेर विकासपट्टि थाप्दाखेरि चाहिँ हाम्रो केही पनि विकास भएन भन्ने खालके कतिको एकपन्थीको एउटा कतिको भनाइ पनि छ है। अनि धेरैको भनाइ पनि छ या। अनि यस्तोलाई चाहिँ यो भनाइलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ त्यो अलिकति एउटा पार्टीको सभापति भएको हैसियतले?
होइन, यो चिज जुन चाहिँ तपाईँले क्वेसन गर्नु, इन्ट्रेस्टिङ क्वेसन हो, किनभने आज हरेक आम जनताले पनि यो चिजलाई बुझ्न अनि जान्न चाहिरहेको छ।
हजुर।
आज यो चिजलाई मैले अथवा मेरो तर्फबाट अथवा पार्टी मेरो ज्ञानको तर्फबाट भन्नुपर्दाखेरि आज जुन यो सोच राखिरहेको छ, आज विकासलाई ल्याएर चाहिँ आज मुद्दालाई बेच्यो भन्ने कुरा, अनि हामीले यो लक्षाप्राय मात्रामा सुनिरहेको छौँ। अनि मलाई पनि धेरै कमेन्टहरू गर्छ है, मेसेजहरू गर्छ, तिमीहरूले गलत पार्टीलाई सघायो, गलत पार्टीलाई तिमीहरूले हेल्प गर्यो अथवा इत्यादि कुराहरू हुन्छ। तर आज म सबैभन्दा पहिला कुरा म यही भन्न चाहन्छु कि आज अथवा क्वेसन पनि हो यो अरू पार्टीलाई अथवा अरू जसले यो चिजहरू आवाज उठाइरहेछ। आज तपाईँ अनि मेरो वर्तमान जुन बिग्रेको हुन्छ त्यो कुहिएको वर्तमानले भविष्यलाई राम्रो फलाउन सक्दैन। मेन कुरा त यो हो नि। आज जुन कुरा चाहिँ जसको वर्तमान बिग्रेको छ भविष्य कसरी बनाउन सक्छ राम्रो? आज मानिसहरूले भनिरहेको छ, ठिकै कुरा हो, उनीहरूले भन्छ। तर आज जुन चाहिँ यो विकासलाई ल्याएर मुद्दालाई बेच्यो भनेको, तर हामीले लजिकली हेर्नु पऱ्यो नि। आज विकास एक जग्गामा छ, मुद्दा एक जग्गामा छ। आज तपाईँले संसार विषयले जहिले पनि उदाहरण दिइरहनुहुन्छ। आज तपाईँले नयाँ घर बनाउँदाखेरि चाहिँ तपाईँ छाना बिना तपाईँ कहिले पनि बस्नु हुँदैन नि, अथवा डेढा कटेरा छाना लगाएर सानो बडे झोपडी बनाएरै बस्नुहुन्छ। आज हामीले जबसम्म गोर्खाल्यान्ड प्राप्त गर्दैनौँ, जबसम्म अथवा हाम्रो सेपरेट स्टेट बनाउँदैनौँ, तबसम्म त हामीलाई केही छहारी त चाहियो नि। आज हामीले जब तपाईँले अघि क्वेसन गर्नु जब जेनेरेसन डेभलपमेन्ट, आज हाम्रो बगर जस्तो बाटोमा गोर्खाल्यान्ड नभइन्जेलसम्म हिँड्छु भनेर त भएन नि, होइन? आज हाम्रो नानीहरू चाहिँ गोर्खाल्यान्ड नभइन्जेलसम्म चाहिँ नपढोस् भनेर त भएन नि त। 105 दिनको तपाईँले कुरा गर्नुभयो, 105 दिन स्ट्राइक हुँदाखेरि कुन चाहिँ स्कुल लागे, कुन चाहिँ अफिस चले? आज हामीले चाहिँ आफ्नो वर्तमान बिगारेर चाहिँ भविष्य बनाउँछु भन्नु त गलत हो नि त। आज यो जिटिएले जुन प्रकारले काम गरिरहेछ, पारदर्शी काम गरिरहेको छ। अस्ति पनि यहाँनिर कालिम्पोङमा पनि भन्नुभयो यति यति करोडको काम भयो, यति यति प्रकारले यस्तो प्रकारले टेन्डर भए, अनि जुन प्रकारले घरहरू अहिले जुन चाहिँ दिँदैछ 1216वटा घरहरू होला, यो पनि सबै डाइरेक्ट जो चाहिँ त्यसको बेनिफिसियरी छ त्यसकै अकाउन्टमा हालिदिने कुराहरू। र आज जुन चाहिँ यो भनाइ छ सायद आफ्नो आफ्नो फाइदा अनुसार भन्छ होला कि आज मुद्दा बेच्यो, आज मुद्दा कसले बेचेको छ, कसले पनि बेचेको छैन। आज हामीले अगाडि कुरामा 86मा पनि आन्दोलन भइकन डिजिएससी थाप्दाखेरि मुद्दै बेच्यो भनेको, तर चल्यो त 2007मा मुद्दा। आज 2007मा पनि यही गोर्खाल्यान्डकै गरेको लागि गरेको 12 हो कि 13मा जिटिए फर्म गर्यो, फेरि मुद्दा चल्यो त 2017मा, 2014-15मा चल्यो त। र आज मुद्दा भन्ने कुरो एउटा जग्गामा छ नि। आज हामीले गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्ड बेच्यो अथवा कुनै के गर्यो कुनै के गर्यो, तर गोर्खाल्यान्ड कसरी पाउँछ, गोर्खाल्यान्ड कसरी हुन्छ? सबभन्दा ठुलो क्वेसन त यो हो नि त। हाम्रो लागि गोर्खाल्यान्ड हुनुको लागि के के चाहिन्छ? हाम्रो लागि त दस्तावेज चाहियो नि। यो चिजहरू आज हाम्रो सोचाइ चाहिँ के हुन्छ भन्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, घर जलायौँ, अफिस जलायौँ, कुनै कसलाई कुट्यौँ मार्यौँ, यतिमै गोर्खाल्यान्ड हुन्छ। यो त गलत सोच हो नि त, यो त विद्रोह हो नि त। आज हामी संविधानले बाँधिएको देशमा, गणतन्त्र देशमा बसिकन आज गान्धीजीलाई पहिलो स्थान दिइकन बस्ने देशमा आज हामीले कसरी चाहिँ यो चिज गरेर चाहिँ गोर्खाल्यान्ड पाउँछ भनिकन हामी बुझ्न सक्छौँ। यदि गोर्खाल्यान्ड हुन्छ अथवा सेपरेट स्टेट केही पनि हुन्छ भने संविधानभित्रको कुरामा हुन्छ। संविधानमा त यो लेखेको छैन कि तिमीहरूले घर जलाऊ, गाडी फुटाऊ, कुनै के गर, आफ्नै काकाको, आफ्नै दाजुको, आफ्नै भाइको घर जलाऊ, आफैले त्यो बर्थ सर्टिफिकेट, आफैले त्यो रेसिडेन्सियल सर्टिफिकेट ल्याउने पञ्चायत अफिस जलाऊ, आफ्नै नानी पढ्ने स्कुल जलाऊ, होइन, आफैलाई सुरक्षा दिने पुलिसको क्वार्टर जलाऊ, गाडी जलाऊ। संविधानमा त यो लेखेको छैन नि त गोर्खाल्यान्ड हुनुको लागि। र यसै कारणले गर्दा अब हामी शिक्षित जमात जुन चाहिँ आएको छौँ अथवा हामी जुन चाहिँ पारदर्शी राख्ने एजुकेटेड पर्सनहरू जुन चाहिँ हामी आएको छौँ अथवा आउनुपर्छ, यसै कारण हो। किन गोर्खाल्यान्ड हुनुको लागि चाहिँ यो चिज सबै कुरो चाहिँ फाइदाजनक होइन। र यसै कारणले गर्दाखेरि जुन प्रकारले आज विनय तामाङज्यूको नेतृत्वमा, उहाँको ट्रान्सपेरेन्सीमा, उहाँको पारदर्शीमा जुन चाहिँ आज चलिरहेको छ, यो पहाडको लागि एउटा फाइदाजनक छ। यो हाम्रो लागि सफिसियन्ट होइन, यो म पक्का भन्छु, जिटिए हाम्रो लागि सफिसियन्ट होइन। तर गोर्खाल्यान्ड पनि हुनुको लागि हामीले सही बाटो र सही दस्तावेज हामीले तयार गरेको हुनुपर्छ। र 104 दिनमा जुन चाहिँ दुःखद घटनाहरू भयो, यो हाम्रो लागि दुर्भाग्यको कुरा हो नि, दुःखद घटना हो। र तर आज एउटा इक्जाम्पल दिन्छु है, आज हामीले चाहिँ हाम्रो कसै एउटा हाम्रो वेल विसर अथवा हाम्रो नजिकको मान्छे कसैलाई गुमाउँदाखेरि हामी आफै खडोमा पसेर त जाँदैनौँ नि, होइन? हामीले आफ्नो लाइफलाई अगाडि लान्छौँ, आफू मुभ अन हुन्छौँ, होइन? त्यो हाम्रो चाहिँ छँदैछ। गोर्खाल्यान्ड पनि आज गोर्खाल्यान्डको मुद्दा सबै कुरो हाम्रो मन मस्तिष्कमा छँदैछ, तर आज गोर्खाल्यान्डको लागि आज आफ्नै मान्छे मारेर आफ्नै घर जलाएर यो त हाम्रो लागि सीमित कुरा, यो हाम्रो लागि फाइदाजनक कुरा पनि होइन। र यसै कारणले गर्दाखेरि अबदेखि आउने जुन चाहिँ गोर्खाल्यान्डको मुभमेन्ट हुन्छ अथवा इत्यादि कुराहरू हुन्छ, यो चाहिँ बुद्धिले अथवा शिक्षित जमातले गर्नुपर्छ भन्ने चाहिँ म यो भन्छु।
हजुर, अब अन्तिम क्षणमा विशेष गरी 2019 एउटा सबै पार्टीहरूको अहिले त्यहाँनिर आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो प्रकारले त्यहाँनिर 2019लाई लिएर अब त्यहाँनिर सुरु कामहरू आफ्नो कार्य कामहरू सुरु पनि गर्न थालेका छन् है। अनि 2019लाई यहाँनिर जुन चाहिँ एउटा गोजमुमो पार्टीले चाहिँ अब यो जुन चाहिँ एउटा एमपीको इलेक्सन हुँदैछ है, जुन चाहिँ अब त्यहाँनिर उयो हुँदैछ एमपीको इलेक्सन, त्यसलाई चाहिँ कस्तो तरिकाले हेरिरहेछ अन्तिम क्षणमा यहाँनिर तपाईँसँग एउटा प्रश्न। किन भन्दाखेरि पहिलाको समयमा जुन चाहिँ यहाँनिर एउटा यहाँदेखि बाहिरको मान्छेलाई पठाउँदाखेरि धेरै कुरामा यहाँको मान्छेले प्रब्लम पनि झेल्न परेको जस्तो त्यो खालको महसुस धेरैले गर्यो है।
र
अनि त्यो खालको महसुस अहिले पनि गरिरहेछन् है। अनि 2019 पनि एउटा चुनौतीपूर्ण नै त्यो एउटा यहाँनिर एउटा जुन चाहिँ इलेक्सन अब आउन लागिरहेछ, त्यसलाई चाहिँ अब एउटा कस्तो प्रकारले हेरिरहनु भएको छ त्यो अलिकति बताइदिनुहोस् न।
आज हुनु जुन चाहिँ तपाईँले भन्नुभयो है, यो 2019लाई लिएर जुन प्रकारले पार्टीले सोचेको छ यो त अब हाई लेभलको कुरा हो, कसलाई ल्याउँछ कसलाई दिन्छ है।
हजुर
तर आज हामीले यो 2019सम्म जो बस्दैछ है, एकपल्ट जसवन्त सिंहज्यू, एकपल्ट एसएसआर दाजु, हामीले पहाडमा यी दुई व्यक्तिलाई लिएर चाहिँ हामीले सबभन्दा ठुलो गल्ती गऱ्यौँ। आज 105 दिनको आन्दोलनमा बिग्रिनु पनि उहाँको ठुलो हात छ, किनभने यो सबैले नकार्नु सक्दैन कि उनीहरूले बोल्दै बोलेन। र आज के हो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ हाम्रो मानिसहरूलाई नै जसले हाम्रो लागि बोल्न सक्छ र जसले हाम्रो पहाडको अथवा पहाडको जनमानिसको दुःखलाई बुझ्छ त्यो व्यक्तिलाई त्यो जग्गामा पुर्याउनु जरुरत छ। यो मेरो व्यक्तिगत ओपिनियन हो।
हजुर।
र आज पार्टीले कसलाई दिन्छ र कसलाई दिन्छ अनि को को ल्याउँछ त्यो त सेन्ट्रल कमिटीले डिसाइड गर्छ। आज व्यक्तिगत कसैले डिसाइड गर्दैन, यो पार्टीले सेन्ट्रल कमिटीले नै डिसाइड गर्छ। र आज यसमा म कुनै गहिरो प्रकारले म यसलाई भन्न सक्दिनँ, तर पनि आज हाम्रो म चाहिँ यही भन्छु कि हाम्रो दुःखलाई बुझ्ने र हाम्रो पहाडको जनमानिसको दुःखलाई चाहिँ त्यो जग्गामा लगेर चाहिँ राख्ने व्यक्ति चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
यो अन्तिम क्षणमा विशेष गरी कुराकानी कार्यक्रमको अन्तिम क्षणमा विशेष गरी एउटा 42 नम्बर समष्टि सभापति डेनिस भुजेल ज्यूले यहाँनिर जनता समक्ष तपाईँले के कुरा तपाईँको छ अलिकति मेसेज तपाईँले के कुरो राखिदिनुहोस् न कुराकानी।
र विशेष गरी हाम्रा आदरणीय है, हाम्रा सम्मानजनक हाम्रा पहाडको जनता, 42 नम्बर समष्टिका र कालिम्पोङ है सारा पहाडका जनतालाई है र हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यही नै सल्लाह दिन चाहन्छु है। र आज जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले पहाडको हितमा एउटा असल सोचेर अनि आज पहाडको जनताको हितमा अथवा गोर्खा जातिको हितमा है एउटा पोजिटिभ सोचेर जुन प्रकारले कदम चालिरहेको छ, सर्वप्रथम तपाईँहरूले यसलाई स्वागत गरिकन तपाईँहरूले यसलाई सहयोग पुर्याइदिनु होस्। र विगतको तिनैवटा जनसभामा पनि जसरी तपाईँहरूले है आफ्नो फिजिकल्ली उपस्थिति त्यहाँ दिइकन तपाईँहरूले त्यो जनसभालाई पनि तपाईँले सफल तुल्याइदिनु भयो। र विशेष गरी 42 नम्बर समष्टिका जनता जनार्दन है जति पनि तपाईँहरू हुनुहुन्छ, जति पनि तपाईँहरूले हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू, अनित थापाज्यू, सञ्जय सुब्बाज्यूको नेतृत्वलाई तपाईँहरूले रुचाएर मन पराएर कार्यलाई तपाईँहरूले यस कार्यलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ है, यसको निम्ति धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँहरू जति पनि है बसिरहनु भएको छ, यिनीहरूले के गर्छ होला, कसो गर्छ होला, भनिकन तपाईँहरूले हेरिरहनु भएको छ है। ती सबै हाम्रा प्रिय महानुभावहरू, जनताहरूलाई पनि है welcome जनाउँछौँ है। 42 नम्बर समष्टिमा तपाईँहरू आउनुहोस्, पार्टीसँग जोडिनुहोस् र पार्टीको कार्यलाई तपाईँहरूले बुझ्नुहोस् है, अनि सही प्रकारले तपाईँहरू पनि अगाडि बढ्नुहोस् अनि तपाईँ अनि यो समाजलाई हामी असल बनाउँ भन्ने तपाईँहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र विशेष गरी हाम्रा कालिम्पोङका जति पनि युवाहरू हुनुहुन्छ है, हाम्रा पहाडका जति पनि एजुकेटेड, पारदर्शी र आज सिन्सियर युवाहरू हुनुहुन्छ, तपाईँहरूले पार्टीलाई सहयोग गर्नुहोस् अनि पार्टीलाई अगाडि बढाउनुहोस् र पार्टी साथसाथमा आफ्नो समाज, आफ्नो जग्गा, आफ्नो समष्टिलाई पनि असल बनाइकन लानुहोस् है। र आज हामीले कालिम्पोङमा असल एउटा लिडर पाएको छौँ जो है हाम्रो लागि सधैँ सोच्नुहुने र सधैँ नै हाम्रो लागि दिनरात खटिकन कार्य गर्नुहुने है, र हाम्रो पहाडलाई नै बनाउनु हुने है हाम्रा तीन व्यक्ति हुनुहुन्छ र उहाँको सहयोगीहरू हुनुहुन्छ है। र तपाईँहरूलाई यस पार्टी अथवा यस जातिको लागि केही गर्ने है तपाईँहरूले सोच राखेर अनि अगाडि आइकन पूर्ण तौरले है सहयोग गरिदिने अनि तपाईँहरूको लागि पनि हामी केही गर्न सकौँ है, तपाईँहरूको लागि अनि समाजको लागि केही असल काम गर्न सकौँ भन्ने यो आश्वासन दिँदै है अनि यो तपाईँहरूको अगाडि राख्दै अनि दुई शब्द शेष गर्न चाहन्छु।
हवस् त आदरणीय दर्शकवृन्दहरू, विशेष गरी यो कुराकानी कार्यक्रममा विशेष गरी 42 नम्बर समष्टि युवा सभापति डेनिस भुजेलसँग आज विविध समस्याहरू लिएर एउटा जान्ने यहाँनिर यो स्पोर्ट्स च्यानल मार्फत हामीले धेरै कुराहरू सुन्न सक्यौँ। अनि विशेष गरी तपाईँलाई यो समय दिनुभएकोमा एकदमै हाम्रो स्पोर्ट्स च्यानलबाट धेरै धेरै